शीर्षक छ ऐना। हेर्दा त जिउँदो जस्तै लाग्छ, हेर्दा त जिउँदो जस्तै लाग्छ त्यो ऐना अगाडि उभिएको मान्छे। तर किन कुनै प्रतिक्रिया गर्दैन? म केही क्षण बात गर्न खोज्छु, ऊ नजर उठाउँदैन, आँखाका नानी चलमलाउँदैन। लाग्छ मस्तिष्क निष्क्रिय बन्दैछ बिस्तारै। म केही प्रश्न गर्न खोज्छु, ऊ जवाफ दिन चाहन्न। आखिर को हो? आखिर को हो, के हो? अनि किन जिउँदो लास जस्तै त्यो ऐना अगाडि उभिएको मान्छे? म ऐना गलत कि तिमी मनुष्य गलत? म त्यो जान्दिनँ, म त्यो जान्दिनँ। तर जताकतै तारिफले गुन्जिने उसको हाँसोमा किन उदासीपन महसुस गर्दैछु म? सबैले चञ्चल अनि नसालु देख्ने ती नयनमा बग्न नसकेका आँसुका ढिका देख्दैछु म। सबैले चञ्चल अनि नसालु देख्ने ती नयनमा बग्न नसकेका आँसुका ढिका देख्दैछु म। तिमीले पागल देख्ने उसलाई, तिमीले पागल देख्ने उसलाई म एक्लोपनको शून्यताले झकझक्याएको महसुस गर्दैछु। सायद मेरो अगाडि उभिएको मान्छे बखान गर्ने म ऐना गलत हुन सक्छु। उसँगै बोलचाल गर्ने तिमी मनुष्य सही हुनुपर्छ। धन्यवाद।
वाह, एना।
आशाको दीप मुटु फेरि बलियो पार्छु र आँसु पुछ्छु। तपाईँको मुहार सम्झन्छु, मेरा लागि गरेको त्याग सम्झन्छु, जसले ऊर्जा थपिदिन्छ मनमा सङ्घर्षको मैदानमा अझै बलवान भएर उभिन। अब पत्र मात्र होइन, म आफै फर्किनेछु जहाँ मेरो माटोले मलाई कुरिरहेको छ, मेरो स्पर्श खोजिरहेको छ, मलाई पर्खिरहेको छ। धन्यवाद।
वाह, साह्रै मिठो कविता। बालापन, बचपन, बाको काँध, आमाको काख, भाइ बहिनीको साथ र वास्तविकता यो कवितामा भेटिएको छ। हामी अर्को कविता सुन्छौँ, उहाँको अर्को कविता।
कविताको शीर्षक रहेको छ, कविता अलि लामो छ, प्रिय पुरुष।
प्रिय पुरुष।
हजुर। मैले बहुत सोच्दा सोच्दै दिन रात हप्ता महिना हुँदा हुँदै वर्ष बितिसकेछ। थाहा छैन यस्ता कुरा खुलेआम बताउन मिल्छ कि मिल्दैन। हुन त मलाई लाज सरमले छोएको छैन, मैले संस्कार शब्दलाई आफूमा आउन दिएको छैन। त्यसैले आज म सुनाउँछु सबै कुरा विस्तारमा, म र मेरी आमाबारे। समयले यस्तो परिस्थिति खडा गरिदियो जहाँ आमाले पीडा खेप्न नसकेर जीवन त्याग्ने निर्णय लिन पुगिन् र गएर उभिन् नदीको छेउमा, र गएर उभिन् नदीको छेउमा। तर सबै सोचे जस्तो नहुँदो रहेछ। जिउँदो हुँदा आँखामा झल्किएका पीडा नबुझ्ने समाज परिवारले मृत्युपछि दिने सहानुभूतिभन्दा बाँचिरहँदा दिइरहने घृणा स्वीकार गर्न तयार भइन् र बाँचिरहन्। उज्यालो दिनमै आँखा अगाडि चारैतिर अँध्यारो भएको दिन सम्झँदै। न्यायलाई पनि हात्तीले सहजै कुल्चिँदो रहेछ, न्यायलाई पनि हात्तीले सहजै कुल्चिँदो रहेछ। त्यसैले होला निर्दोष आँखामा छल्किएका आँसुको कुनै अर्थ छैन। अपराधी खुलेआम घुमिरहेछ। त्यसै कारण भनिएको होला कानुन अन्धो हुन्छ। अब त लाग्छ साँच्चै कानुन अन्धो हुन्छ। त्यसैले त सही गलत पहिल्याउन सक्दैन। निर्दोष जसले समाजसँग राज्यसँग न्यायको दीप निभेको देख्छन् र अन्त्यमा आफ्नै चलिरहेको सास बन्द गरिदिन्छन्। निकै बलियो मुटु चाहिन्छ निर्दोष भएर पनि दोषी झैँ व्यवहार सहेर बस्न। सबैले मुटु बलियो पार्न सक्दैनन् र बलियो गरी डोरी बाँधिदिन्छन् आफ्नो गलामा। यदि कानुन अन्धो नहुँदो हो त यस्ता घटना दोहोरी नरहँदा हुन्। आमाको मुटु साह्रै बलियो रहेछ क्यारे। समाज राज्य सबैसँग लडेर बाँचिरहिन्, ओठमा सदैव मुस्कान छरेर, मानौ केही भएकै छैन। उनी जति खुसी कोही छैन यो सृष्टिमा। दिउँसो एक नारीमाथि 8-10 पुरुष होमिएर लुगा च्यातेर रक्तामय अर्धलास छाडेर जाँदा किन आँखा पुगेनन्? किन सबैले आँखा कान मुख यसरी बन्द गरे कि मानौ एक अर्धलासका अगाडि सबै लास छन् जसले कुनै चाल गर्न सक्दैनन्। जब आमाले मलाई जन्माउने निधो गरिन्, समाजले आमालाई एक नाम दियो। सुन्दा अलि अप्ठ्यारो लाग्ला, तर सुन्नुहोस्, आमाको नाम नगर नायिका हो। यही समाजले तोकिदिएको एक नगर नायिकाको कोखबाट यस सृष्टिमा आएको बालक हुँ म। बेला बेला बाको नामको खोजी भइरहन्छ, बेला बेला बाको नामको खोजी भइरहन्छ।
मेरा ओठ बोल्दा बोल्दै एकाएक चुप हुन्छन्। मनमा आधी हुरी मच्चिए झैँ हुन्छ, मस्तिष्क शून्य हुन्छ, खलखली पसिना बग्न थाल्छ। बाको नाम थर आकृति आमालाई समेत थाहा छैन। मैले त चाहेर पनि कसरी सम्झिन सक्थेँ र? आमाको कुरा अनुसार मैले सम्झन्छु मेरा बाको नाम थर अनि आकृति। बाको आकृति अलि धमिलो भएर बसेको छ मेरो मस्तिष्कमा, तर नाम थर भने छर्लङ्ग सम्झन्छु। बालाई सम्झन त पक्कै पनि होइन, तर मैले बाको नामथरबाटै आफूलाई यो समाज अनि राज्यमा चिनाउन चाहेँ, ताकि थोरै परिवर्तन आउँछ कि, अन्धो कानुनको थोरै भए पनि आँखा खुल्छ कि, निर्दोषहरूलाई पनि अबदेखि जीवन प्रिय लाग्छ कि, दोषीहरूले अब त सजाय पाउँछन् कि, हात्तीको भारले कानुनलाई थिचोल्दैन कि। यति भनिरहँदा खुल्दुली मचिएको होला सबैका मनमा, थर के रहेछ बोलिरहेको बालकको भनेर। मेरी आमाले मुटु बलियो पारेर समाज राज्यसँग अगाडि एक्लै उभिएर मलाई जन्म दिएर यहाँसम्म पुर्याउँदासम्म उहाँले बलियो पारे चाहिँ होइन, त्यसको केही भाग मात्र बलियो पारे हुन्छ। ल सुन्नुहोस्, मेरो नाम प्रिय, थर पुरुष। धन्यवाद।
आज
हुन्छ, कविताको शीर्षक रहेको छ म त्यही हुनेछु।
म त्यही हुनेछु।
बुझेकी छु, बुझेकी छु तिम्रो काँधको जिम्मेवारी,
बुझेकी छु तिम्रो काँधको जिम्मेवारी।
तिम्रो सपनाको उचाइ, तिम्रो सपनाको उचाइ, तिम्रो सङ्घर्षको कथा, कदर गर्छु तिम्रो स्वभावको।
मलाई साह्रै मनपर्ने कविता।
चौतारी त्यही छ, बस बदलिएको छ त समय। दिन बित्यो, महिना बित्यो, हेर्दा हेर्दै वर्ष पनि बित्यो।
ल, म त्यही हुनेछु।
बुझेकी छु।
अलि राम्रो, अलि जोरले भन कि यो कविता त खत्रै छ नि त।
म यति जोरले बोले जस्तो लाग्छ नि मलाई, ठुलो मेरो आवाज।
ल जोरले बोल।
बेला बेला यता पनि हेर्नु है, हामी पनि अलिक राम्रो।
कविता म त्यही हुनेछु उहाँको सुनौ, एकदमै राम्रो छ।
त्यही हुनेछु।
म त्यही हुनेछु।
बुझेकी छु, बुझेकी छु तिम्रो काँधको जिम्मेवारी, तिम्रो सपनाको उचाइ, तिम्रो सङ्घर्षको कथा, कदर गर्छु तिम्रो स्वभावको।
बुझेकी छु।
चौतारी त्यही छ, बस बदलिएको छ त समय। दिन बित्यो, महिना बित्यो, हेर्दा हेर्दै वर्ष पनि बित्यो। तिमीलाई सम्झिने बानी उस्तै छ। यदि जिन्दगीको सफरमा कुनै दिन थाक्यौ भने, यदि जिन्दगीको सफरमा कुनै दिन थाक्यौ भने, जिम्मेवारीको भारी गरुङ्गो लाग्यो भने, सपनाको उचाइले तिमीलाई पछार्यो भने, सफलताले तिम्रो हात समाएन भने, प्रियजनका शब्दले तिमीलाई थिचोल्यो भने, केही झर्को नमानी, केही झर्को नमानी तिमी आउनु फर्किएर, क्षणिक खुसीसहित केही मिठा याद समेट्न मिल्ने गरी। यी आँखामा तिम्रो तस्बिर उस्तै छ, यो मनमा तिम्रो ठाउँ उस्तै छ। यी आँखामा तिम्रो तस्बिर उस्तै छ, यो मनमा तिम्रो ठाउँ उस्तै छ। बस तिमीले पछुतो नमान्नु आफ्नो हिजोको निर्णयमा। हिजो सब हो, आज सब हो, त्यसैले तिमी ढुक्क भएर आउनु, म त्यही हुनेछु, म त्यही हुनेछु। धन्यवाद।